हजुरले जति पनि छ नि यो एरोको विषयमा पनि कति दर्शकहरूलाई थाहा नहुन सक्छ रनरहरूलाई होइन, त्यसको बारेमा प्रश्न पारौँ।
ठिक छ, हामीले यो 11 किलोमिटरको डिस्टेन्समा चाहिँ जहाँ पनि अलिकति मान्छेलाई दुविधा हुने, म यता पो हो कि बा होइन कि भनेर कन्फ्युजन हुनसक्छ, त्यस्तो हुँदै चाहिँ हामीले यस्तो एरो राख्दै हुन्छौँ है।
ओके, त्यसमा गाइड पाउँदैन हजुर, एरोको आधारमा हिँड्नु पर्यो।
यो
हो, ओके
एरो पनि हुन्छ, त्यो यसो बाङ्गो टिङ्गो हुँदै हाम्रो भोलिन्टियर नबसेको ठाउँमा एरो हुन्छ।
ओके
अर्को कुरा रनरहरू म कति किलोमिटर अब कुद्नु बाँकी छ त, यो तपाईँहरूले 8 देख्नु भने अब मैले पुग्नुपर्ने डिस्टेन्स 8 किलोमिटर बाँकी रहेछ भनेर बुझ्नु पर्यो।
ओके ओके,
अर्को कुरा यो 1 देख्यो भने अब चाहिँ मेरो कुद्नु बाँकी 1 किलोमिटर मात्रै रहेछ भनेर बुझ्नु पर्यो।
1 किलोमिटर म आइपुगेँ भने
हामीले सुरुमा 10 9 8 7 6 5 4 हुँदै गएको छौँ।
यसको आधारले पनि हो
त्यसले गर्दाखेरि अब हामी त्यो तरिकाले गएको छौँ।
राम्रो नि।
हजुर।
यो देख्नु भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मैले पुग्नुपर्ने दूरी त्यति रहेछ भनेर बुझ्नु पर्यो।
ल, यहाँ हाम्रो प्रभु अध्यक्षज्यूले चाहिँ हजुरहरूलाई यो एरोको विषयमा चाहिँ प्रश्न पारिसक्नु भएको छ।
लास्टमा
यसको एरोमा लेखेको आधारले पनि हजुरहरूले चाहिँ जति पनि हजुरहरू धावक धाविका ज्यूहरूले चाहिँ यो हेरेर चाहिँ एरोमा लेखेकोलाई चाहिँ हजुरहरूले आधार मानेर रन गर्नुहोला भन्न हामी चाहन्छौँ। र यहाँ अर्गनाइजरको भेष चाहिँ यहाँ हाम्रो के अरे भेटन क्लबको होइन, भेटन टिमको चाहिँ हाम्रो बद्री थपलियाज्यूको नेतृत्वमा चाहिँ उहाँहरूलाई यो अर्गनाइजरको भेष चाहिँ वितरण गर्दै हुनुहुन्छ।
पछाडि पनि देखाइदिनु।
यो चाहिँ ठाउँ ठाउँमा उहाँहरूले चाहिँ गाइडको लागि हामीलाई चाहिँ सहयोग गर्नुभएकोमा उहाँहरूलाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। भेस्ट चाहिँ यहाँ भोलिन्टरीको लागि चाहिँ हाम्रो रुबेन तामाङज्यूलाई चाहिँ हस्तान्तरण गर्दा चाहिँ यहाँको टिमलाई चाहिँ डिस्ट्रिब्युसन गर्नको लागि ल यहाँ हाम्रो भतिजलाई धन्यवाद।
यो कति कुरा हुन्छ अर्गनाइजर
ल यहाँ अहिले हामी चाहिँ पहिलो बिराट मेडिकल कलेज मंगलबारे क्रस कन्ट्री क्लबको चाहिँ यहाँ आयोजक टिमहरू भेला भएका छौँ।
होइन यस्तो शुक्रबार होइन, यस्तो भन्नाले स्वास्थ्य दिन भनेर त बृहत् हुन्छ नि, त्यो 3 घन्टा लगेको होइन नि त।
यो चाहिँ अब कार्य विभाजनको लागि यहाँ उपस्थित हुनुभएको छ यहाँ सम्पूर्ण महानुभावज्यूहरू।
त्यति बेला एउटा आफ्नो अब त्यो दिन पनि गर्नुपर्ने त के हुन्छ र? आयुष धिमाल र रुबेनले जाँदाखेरि एक प्याकेट त्यो ह्यान्डब्यान्ड, साँच्चै ह्यान्डब्यान्ड सस्तो खालको, त्यो ह्यान्डब्यान्ड सस्तो खालको पाउँछ नि होइन अनिसा, त्यो एक प्याकेट ह्यान्डब्यान्ड किनिदिनु दाजुले। ह्यान्डब्यान्ड लगेर जाने उनीहरूलाई तिम्रो काम भनेको रनरहरूले एक एकवटा ह्यान्डब्यान्ड पक्राउँदै पठाउने। उनीहरूको आफ्नै बाइक हुन्छ, बाइक टोलीले जाने छ भन्दाखेरि हामीलाई 4 नम्बर पोइन्ट, 4 नम्बर पोइन्टमा चाहिँ आमुस भन्ने भाइ छ। हाम्रो रनिङको सबैभन्दा टाढो डिस्टेन्स यही दुइटा होइन है, यही दुइटा हो, आयुष आमुस र रुबेन। आयुष आमुस, यो आयुष आमुस दुइटै आफ्नो लोकेसन पुगिसकेको छ। अब तिमी उनीहरूलाई खोजेर कन्ट्याक्ट गरेर जाने काम, मोबाइल नम्बर छैन भने मलाई माग्ने हो, उनीहरूलाई फेरि बोलाऊ जाऊ, हामी के गर्नुपर्ने फेरि पनि पुगेर आफै जाने हो। सबै हेमन्त दाई उहाँ सरहरूले तिमीहरूलाई ठ्याक्क लगिदिने, गाडीमा पुर्याइदिने त हुँदैन, यो चाहिँ क्लियर हुनु पर्यो। अब तपाईँ भन्नुहुन्छ गाडीमा पुऱ्याउनु त झन्झट हुन्छ, अहिलेको केटाहरूलाई आफूले ठ्याक्क दिने हो ठाउँ, उनीहरू पुग्नु पर्यो होइन।
साधन नभएको पनि छ नि त।
साधन नभएकोलाई चाहिँ म भन्छु, त्यही भएर यहाँ म्यानेजमेन्ट त्यसरी गरे हो। अब जाँदाखेरि आमुसलाई पनि तिमीहरूले नै एउटा बाइकमा 3जना मजाले केटाहरूले कुदाउँछ, कुदाएर जानु सक्छ, उनीहरू हिँडिराखेको केटाहरू यो मैले दिएको छु, यो 3जना है। अब यो सम्राट भन्ने भाइलाई चाहिँ पुर्याउने जिम्मा मैले कसलाई दिएको छु? कमान्डर, थाहा छ नि, उसलाई अटोमेटिक थाहा छ, यो तपाईँले पनि पुऱ्याउनु परेन, तपाईँहरू भनेको यतै नै हुन्छ। आशिषको काम हुन्छ ओभरअल भोलिन्टियरलाई हेर्ने जिम्मा चाहिँ खास उसको हो, र पनि उसले भोलिन्टियर डिप्लोइमेन्ट गर्नुमा अलिक केटाहरूलाई यो गर त्यो गर भन्नु अप्ठ्यारो भएकोले गर्दाखेरि उसले भोलिन्टियर डिप्लोइमेन्टको जिम्मा हो उसको चाहिँ एक्चुली। अब त्यहाँदेखि सम्राटलाई पुऱ्याउने जिम्मा उसको हुन्छ, उसले त्यो दिन बाइक ल्याउनै पर्छ, उसको बाउलाई मैले भने पनि दिएको छु, उसले भनेर पनि ल्याउँछ। सम्राटलाई पुऱ्याएर ऊ यहाँ सट्टै आइसकेपछि त्यस पछाडि यो अयुबलाई 5 किलोमिटरको डिस्टेन्स चाहिँ कहाँ कहाँ राख्नुपर्ने एक्स्ट्रा भन्ने कुरा चाहिँ उसँग कोअर्डिनेसन हजुरले गर्नुहोस्। यो अयुब भन्ने भाइलाई चाहिँ यो यहाँ निस्किने ठाउँ छ नि कहाँ राख्नुपर्ने, अनि यो बिचमा कता कता राख्नुपर्ने उसँग कोअर्डिनेट गरेर तपाईँहरूले डिप्लोइमेन्ट चाहिँ तपाईँहरूले यहाँ गराउनु ठुलोमा परेन।
अनि
अब सिधा आइसकेपछि यो म्यापमा सिधा आइसकेपछि कमल घिमिरेको लोकेसन थाहा छ? कहाँनिर त्यो सालबारी कहाँनिर?
म अहिले बेलुका जुत्ता लाएर कुदाएर पठाउँछु तिमीलाई, त्यहाँ पुगेर आउने फोटो खिचेर मलाई ल्याउने। अहिले पनि कन्फ्युज छ तिमीहरू। यो दीक्षाको ठाउँमा अर्को चेन्ज गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। मुखै मुखले मात्रै चाहिँ हुँदैन क्या।
होइन, यसो गर्दा कसो होला,
अब सुन्नुहोस्, दीक्षाको ठाउँमा चाहिँ तपाईँहरूको टिम राख्नु पर्ला यहाँ तालबारी चोकैमा चाहिँ। अब भन्नुहोस् न तपाईँ ल।
मैले भन्न खोजेको चाहिँ हामीले जुन पोइन्ट कतै मोडिन्छ कि हाम्रो रनरहरू, सुन्नु न, रनरहरू कतै मोडिन्छ कि भनेर हामीले राख्ने हो।
अनि त्यही ठाउँमा मात्रै राख्दैछु।
त्यसमा धेरै बाक्लो उपस्थिति हामीले राख्न जरुरी पनि छैन, किनभने हामीसँग स्कटमा कम्तीमा पनि दुईवटा मोटरसाइकल हुन्छ वे देखाउनको लागि, उनीहरू सँगसँगै कुदिराखेको हुन्छ, बुझ्नु भएन। हामीलाई चाहिँ काहीँ उनीहरूलाई चाहिँ अब अलि अप्ठ्यारो साह्रो गाह्रो पर्छ कि भनेर हाम्रो साइड साइडमा बाइकहरू अथवा गाडीहरू पनि गइराखेको हुन्छ। उनीहरूलाई चाहिँ त्यो अवस्थामा गइराख्दाखेरि चाहिँ काहीँ साह्रो गाह्रो, काहीँ अब लड्ने नसक्ने स्थिति आइपऱ्यो, त्यस्तै स्थिति आइपऱ्यो भने उनीहरूलाई तुरुन्तसँगले हामीले चाहिँ यतातिर हस्पिटलतिर लानुपर्ने हो, कुन किसिमको सेवा सुविधा दिने हो, त्यो हिसाबले गर्दा हुन्छ। र त्यति बाक्लो मान्छे पनि चाहिन्छ जस्तो लाग्दैन। जुन हामी जक्सन जक्सनमा गएका छौँ, कहाँ कुनै ठाउँमा पुग्दा उनीहरूलाई पानी चाहियो होला मुख भिजाउनको लागि, पोइन्ट पोइन्टमा चाहिँ पत्ता पत्ता त्यो हिसाबले राख्दै जाँदाखेरि चाहिँ
सुन्नु न, जस्तै बाक्लो भन्नाले तपाईँलाई कति किलोमिटरको बाक्लो देख्दै हुन्छ? मैले जो मान्छे राखेँ नि, अहिले मैले जो जो भने नि
हजुर तपाईँले त कति 10-11 किलोमिटरकै डिस्टेन्सको चाहिँ बताउँदै हुनुहुन्छ होला कि?
10-11 टोटल 11 किलोमिटर डिस्टेन्स हो। अनि एकजनादेखि अर्कोजनाको डिस्टेन्स कतिमा होला मैले भनेको जस्तो लाग्छ हजुरलाई?
त्यही अब कम्तीमा पनि 100 मिटर 150 मिटरको
उनीहरूको डिस्टेन्स तपाईँ भ्रममा
त्यो
डिस्टेन्स।
हुनुहुन्छ, हजुर भ्रममा हुनुहुन्छ।
डिस्टेन्स त्यसरी होइन, यो एङ्गल र पोइन्टले गर्दा दोबाटोमा एङ्गलमा एकछिन हो, सिधामा लामैमा पनि
सुन्नुहोस्, रनरहरू एउटा कुरो चाहिँ के हो भन्दाखेरि 10
एङ्गल र
परेन नि त,
किलोमिटर जो कुद्दैछ नि, 10
हर टर्निङ पोइन्टमा चाहिँ राखेको छ।
टर्निङमा मात्रै त्यति सिधा छ भने त लामैमा पनि परेन होइन।
किलोमिटर कुद्नेहरू, 10 किलोमिटर कुद्नेहरू पहिलोचोटि कुद्नेहरू कोही पनि कुद्दैन होइन दाजु? सकभर मेरो बुझेअनुसारै चिन्ता कहिले पनि 10 किलोमिटर कहिले पनि कुदेको हत्तपत्त कुद्दैन पनि है। अर्को कुरा कुद्दैन पनि। हामीले यहाँनिर यो पोइन्ट हुँदै चाहिँ किन राखेको हो भन्दाखेरि कहिलेकाहीँ मान्छे सर्टकट हानिदिन सक्छ। हामीले सर्टकट पो हान्छ कि भनेर चाहिँ राखेको हो, त्यो ढल्छ भनेर चाहिँ त्यो उठाउनुको लागि त अब त्यहाँनिर केही भएको हुन्छ, यहाँ गाडी कताबाट घुमाउनु, पछाडिको रिकभरको एम्बुलेन्सहरूलाई नै उसलाई कभर गर्ने हो क्या, एकछिन उसलाई वार्मिङ अप गराउँदै गर्ने हो। त त्यत्रो अब फुटबल जस्तो ब्लाङ्गै लागेर ढल्ने होइन क्यारे, ढल्न आँट्यो भने बिस्तारो थामिँदै थामिँदै ढल्छन्।
होइन, हामीसँग त र पनि त एम्बुलेन्सहरू हुन्छ, कम्तीमा स्कटिङको
मौसम ठिक छ भने क्लाइमेट ढल्ने
स्कटिङ भनेको भिड हुँदैन एउटा, जहाँसम्म लाग्छ
एउटा दुईवटा बाइक त हुनुपर्छ अगाडि उनीहरूसँग।
स्कटिङमा दुईवटा बाइक नराख्नु, ट्राफिक भयो इनफ, एकजना किन राख्नु फाल्टो। हजुर
अगाडिकोले पनि तान्छ त।
बाइकहरू खाली हुँदाखेरि एक दुईजना बाइक जाँदाखेरि केही फरक पर्दैन क्या
खास लड्ने भनेको एक्सिडेन्टमा पर्ने भनेको पछाडिकोहरू हो, अगाडिको भने पहिलो
त्यही त
पछाडि।
हुने ढल्दैन,
हजुर,
एक दुईजना बाइक पछाडि जाँदा केही फरक पर्दैन क्या,
पहिलो त त्यस्तो हुने त ढल्दैन होला,
होइन, त्यो त तपाईँ हामीले रोक्दा पनि रोकिँदैन।
मान्छे भइयो भनेपछि
पहिलो लड्ने
सुन्नुहोस्,
होइन।
नसकेको
हामीले रोक्दा पनि रोकिँदैन। यहाँ मान्छे कस्तो हुन्छ भने नजा भन्दाखेरि पनि आफै आफै पछाडि बाइक मुला त त्यो भोल्युम हेर्नुहोस् कि आफै निस्किन्छ त बाइक त।
आफै निस्किन्छ हो।
तपाईँले रोक्नुहोस्, म तपाईँलाई मैले तपाईँलाई रोक भन्दा मान्छेको यहाँ दुनियाँ।
त्यसलाई चेक पोइन्ट भन्छ।
यसो गर्नु, तपाईँहरूबाट एकजना ट्राफिकको सँगसँगै ट्राफिकको पछि पछि यता त ट्राफिकसँग ट्राफिक एउटा गाडी हुन्छ होइन, त्यो सँगसँगै यता के गर्ने एउटा भेटरन पठाइदिउँ है, एउटा भेटरन है त, भेटरनले एकजनाले बाइक लिएर आउनु पऱ्यो, एउटा चलाउने दुईजना हिँड्नु न होइन।
पक्रा पऱ्यो
एकजना पछाडिबाट गर्दा हुन्छ।
तिन घरे टोल यहाँबाट लगभग झन्डै झन्डै 3 किलोमिटर माथि भइसकेको हुन्छ। वाटर पोइन्ट 4 ठाउँ भइदिएको छ।
ल यहाँ टक्क आज
मैले चाहिँ के विचार गरेँ भने यो दुईवटा मात्रै बनाइदिउँ अनि यता एउटा बनाइदिउँ,
वाटर पोइन्ट नि
मिटिङमा चाहिँ उहाँ हाम्रो चेली नानीले मजाले सर्भिङ गर्दै
बनाइहाल्नु भएछ।
चारवटा बनाउँ।
हुनुहुन्छ
म चिया खान्छु।
ऊ हेमन्त दाई, वाटर पोइन्ट फेरि थप्यो एउटा।
चियाको साथमा। ल धन्यवाद, मैले लिइसकेँ।
होइन ठिक छ कि वाटर पोइन्ट कहाँ राख्नु पर्ने, त्यो 10 किलोमिटर र 5 किलोमिटरको एकै ठाउँमा भेट्ने गरी राखिदिउँ न।
अहिले एकछिनमा
कमलकोमा
पल्लो
राखिदिनु न।
कमल
पानीको लागि सुनझोडा स्कुल छ नि मावि, हाम्रो रुबेनहरूको टेन्ट तल र सुनझोडा मावि कटेपछि, स्कुल कटेपछि अलिक ओहोरतिर आइसकेपछि त्यहाँ हिजो एउटा नानीलाई मैले उ गरेर त्यहाँ एकजना उसले साथी खोजेर होइन पानी दिने जिम्मा उसलाई मैले जिम्मा दिइसकेको छु।
होइन फेरि जानुपर्छ शुक्रबार हामी।
होइन, त्यो त पानी पुऱ्याउनु जानु पऱ्यो, पानी लगेर अनि त्यो नानीलाई दिने। कार्टुन पानी छोड्दा हुन्छ।
बोतल बोक्दैन मान्छेहरूले, त्यो गिलासको भएपछि कहाँ बोतल
गिलास राखिदिने, गिलास चाहिँ
जग्गा गर्ने त होइन सानो
त्यो ठुलो मात्रै होला नि त।
लगभग 100-100 दाजु 100-100 गिलास छोड्दा हुन्छ होला।
हुन्छ हुन्छ, एक एक सब सबैले खाँदैन
100-100 3-4 ठाउँमा 500 गिलास किनौँ, उब्रेको फिर्ता गरौँला।
होला।
अनि गिलास जरुरी छ र सानो सानो बोतल राख्दै हुन्न?
होइन, बोतलमा घाटा हुन्छ नि त हामीलाई, महँगो
सानो बोतलले महँगो हुन्छ के, पानी वेस्टेज जान्छ,
मान्छेले गिलास बोकेर पक्रेर खाइबस्ने समय नहोला कि भन्ने नि
सानोको पनि एक खाँदैन बुझ्ने मान्छेले, किनकि
त्यस्तो हुँदैन।
हो।
हल्लिन्छ होइन, एक घुड्कै खाने
मुख मात्रै ढिलाउनु हो नि त। अनि एक ठाउँ त्यो भयो होइन।
भिजाउने मात्रै त हो, भिजाउने मात्रै।
ग्लास चाहिँ बोतलले बोक्नेले बोतलै बोकेर जान्छ होइन, ग्लासमा पानी पनि राखिदिने, बोतल पनि दिने।
हो, दुइटै बोतल बोकेर गए पनि गिलासमा खायो भने त्यो पनि राम्रै हो।
अनि एउटा चाहिँ मैले सुस्मिताको घर छेउमा क्या दाजु, माथि हाम्रो सुस्मिता 5 कोटी छ नि,
ऊ सम्पर्कमा छ कि छैन?
भुइसी स्कुलदेखि
सम्पर्कमा छ नि?
सम्पर्कमा उसलाई नै जिम्मा दिएको।
तलतिर।
भुइसी स्कुलदेखि अलिक तलतिरै, किनभने यो डिस्टेन्स चाहिँ अलिक हुने रहेछ कि, भुइसी स्कुलदेखि पनि तलतिर, उसको घरदेखि सफर अलिकति केही तलतिर
होइन होइन, त्यहाँदेखि एकैचोटि तल उसमा गरौँ न, भइहाल्छ त, एकै ठाउँ हुन्छ कि 5 किलोमिटर पनि त्यहीँ राखिदिँदा हुन्छ। गुलचौरीदेखि पर ब्रिलियन्ट स्कुलतिर हो, त्यहाँ राख्दा हुन्छ क्या।
ए कमल बसेको ठाउँमा राख्दा पनि हुन्छ।
कमल बसेको ठाउँमा।
सकियो त्यहाँ
त्यसो भए सुस्मितालाई कमल बसेकोमा झार्नु त।
हो, हुन्छ हो, त्यसो भए त्यहाँ
ल, सुस्मितालाई कमलले सघाउनु आउँछ।
कमललाई चाहिँ
आउँछ हो।
ए कमललाई सघाउनु
पानी होइन, उसले पानी मात्रै हो त्यहाँ चाहिँ
त्यसमा चाहिँ के पऱ्यो भने
कमलको।
5 किलोमिटरले पनि पऱ्यो, 10 किलोमिटर पनि पऱ्यो, एकै ठाउँ
दुईटा कसलाई सघाइदियो कमलको
त्यसो भए सुस्मितालाई सिफ्ट गऱ्यौँ है त।
सिफ्ट गर्दा हुन्छ।
अनि अर्को यो लोकल भनेको छ नि माथि, यो तिन घरे लाइनमा, तिन घरे लाइनमा त्यहाँ हाम्रो फर्म भर्ने नानीहरू पनि छ। अनि त्यहाँ हाम्रो पहिला हामीसँग रनिङमा पनि आएको थियो एउटा सीमा लिम्बू के भन्नेहरू, त्यो एउटा रनर बहिनीहरू थियो, म यहाँ टिपेको छु ल।
ए
त्यो टङ्क राई अनिल राईहरूको घर नै तिन गरे भनेको माथि गुम्बा।
हिजो मैले उनीहरूसँग हजुर त्यहाँ चाहिँ को छ भन्दाखेरि अनुष्का अधिकारी भन्ने नानीलाई मैले हिजै भेस्ट पनि पक्राइसकेको छु। एकजना मान्छे खोज, त्यसलाई पनि हामी भेस्ट दिन्छौँ भनेको छौँ। अनि उनीहरू भेस्ट लगिसकेको छ है। अब सुस्मितामा युविका नजाने भन्ने भएको छैन त?
युविका होइन पो त, अर्को पो त, युविका त जाने हो नि
युविका चाहिँ सुस्मिताकोमा पुग्छ?
होइन, त्यहीँ लगे पनि जान्छ कि, लानु चाहिँ पऱ्यो।
ए
ऊ चाहिँ हो यो के थियो नि अर्को आरसिए पो त।
आरसे चाहिँ नजाने हो।
कुनै यहाँ ठिक भयो, त्यहाँदेखि को जति छ को छ भन्दै हुनुहुन्थ्यो नि त।
यसो मिठो
आरसे। अब यो चाहिँ अनुष्का अधिकारी भन्ने भइसक्यो होइन,
मिठो मुस्कानको साथमा चाहिँ सर्भिङ गऱ्यो भने नमिठो पनि मिठो हुन्छ है नानी।
भयो खाऊ न तिमी। अनुष्का अधिकारी भइसकेको छ। वाटर पोइन्टमा पनि लगभग तिन पोइन्टमा। अनि अघिल्लो दिन हामीलाई गाडीमा मन्जु दिदी र दुईजना जानु, गाडी कार हुन्छ, तपाईँहरूसँग पानी हुन्छ, फोन नम्बर म दिन्छु, फोन नम्बर।
हुन्छ हुन्छ, ड्रप गरिदिने ठाउँ ठाउँमा हुन्छ। होइन, शुक्रबारको दिन
अनि जहाँ शुक्रबारको दिन बेलुका फोन नम्बर दिएको हुन्छु, तपाईँहरूले त्यो नानीहरूलाई भेटेर त्यो घरमा पनि कुरा गरेर पानी छोड्ने, अनि
बेलुका टाइममा
हामीले
त्यो नानीहरूलाई एक एक प्याकेट चक्लेट पनि।
अरू भाइ एक मिनट है ल, यहीँ बिचमा रोकिल अनि कन्टिन्यू गरौँ होला।
अब कमल बसेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ भन्नु पर्यो, त्यहाँ चाहिँ गएर पहिला भन्नु पर्यो।
जस्तै हामीले त्यो जुन जहाँ पानी छोड्छौँ नि त्यहाँ कति ग्लास जति चाहिँ फिलिङ गर भन्ने अन्दाजी, किन
यस्तो हो, गिलास चाहिँ रेडी गरेर राख, दुईजना हुनुपर्छ उनीहरू।
दुईजना त हुनै पर्यो।
सार्दै सर्भिस गर्दा त ढिलो हुन्छ, उभिराख्दैन नि त
12-15 गिलास चाहिँ,
खनेर राख्नु
खन्याएर कति ग्लास?
12-15 गिलास चाहिँ, 12-15 गिलास चाहिँ भरेर राखिराख्नु भन्ने, अनि घट्दै जान्छ अर्को थप्दै राखिराख्ने।
12-15। ठिक छ ठिक छ, 12-15 ग्लास चाहिँ फिलिङ गरिराख्नु पऱ्यो।
12-15 चाहिँ भरिराख्नु, अनि घट्दै जान्छ थप्दै जानु, घट्दै जान्छ राख्दै जानु भन्नु।
ल
त्यहाँ भन्नु पर्यो नि त टेबल त्यहाँ दुरी बनाउनु पर्यो नि त।
सुस्मिता त म भन्छु उसले
अनि त्यहाँ पानी कहाँनिर राख्ने हो त्यो घर पनि उ गर्नु पर्यो।
कन्ट्याक्ट नम्बर दिनुहोस् कि, जस्तै
पानी राख्ने ऊ चाहियो
त्यो म सबै अनि पानीको लागि म त्यहाँ बिदाज्योतिमा भन्छु, सर हामी पानी किनेर बिल बुझाउनु कि पानी ल्याइदिनुहुन्छ, म भन्छु उनीहरूले ल्याइदिने हो होइन, त्यो भइगयो पानीको लागि गाडीमा।
सुन्जोडा स्कुलको तल्लोपट्टि त्यो एरियामा एउटा ठाउँ,
तर मैले भने तपाईँहरू जाँदाखेरि
यहाँ मारुति हो नि त, हाम्रो मारुति च्याउनु मारुति अहिले कार लिएको छ, कार लिएको।
होइन अहिले मारुति छैन रहेछ, कार रहेछ। अनि त्यसले गर्दाखेरि जाँदाखेरि 3 प्याकेट त पहिला त एउटा चक्लेट हुन्थ्यो नि,
सितौली चक्लेट
होइन त्यस्तो होइन, तिनीहरूले सास गर्छ, ल्याक्टोजेन एनर्जी त्यसले दिन्छ, ल्याक्टोजेन भन्छ पहिला चाहिँ होइन,
ल्याक्टो, ल्याक्टो,
सुगर डाउन हुँदा खाने त्यही हो,
उसमा
ल्याक्टो।
ल्याक्टोजेन।
एउटा प्लेटमा
त्यसले प्रेसर लोलाई पनि छिटो उ गर्छ, कन्ट्रोल गर्छ।
ए हो,
राखिदिनु
प्लेटमा चाहिँ सारिराख।
भोकमा लागेपछि।
ए ल्याक्टोजेन, त्यसले चाहिँ ल्याक्टो भन्ने उसले चाहिँ एनर्जी दिन्छ क्या होइन। हामी एसआरबाट दियो भने
एसआर मार्ट त छँदैछ त, ऊ गेट बन्दैछ।
मार्ट त्यति कमजोरी छैन ओभरअल त्यतिखेर
होइन, एसआर मार्टबाट लगेर गए पनि पेमेन्ट हुन्छ जहीँ पनि।
मार्ट
हुन्छ, म त अनि फेरि आफ्नै गोजीबाट किनेको त
पर
अलि माथि
चक्लेट दुई ठाउँ मात्रै
कमल घिमिरे बस्नेमा एक ठाउँ र माथि सुन्दरा स्कुलकोमा
एक ठाउँ दुई ठाउँमा
ल त्यसो भए यता उमा नदिउँ,
यत्रो स्टार्टिङ पोइन्टमा एउटा चक्लेट हालेको सकेर
यो माथि तिन
यो 3 नम्बरमा नदिउँ,
आइपुग्दा चक्लेटै आउँछ बोकुमा।
घरेमा पर्दैन।
सुनजोडामा नदिउँ, यता 3 घरेमा नदिउँ, एकैचोटि यता दिम र कमलकोमा 2 प्याकेट छोड्नु पर्यो। त्यो एरियामा माथि 1 प्याकेट छोड्दा हुन्छ, तल 2 प्याकेट।
किन चक्लेट खाने सामान कुद्नुलाई त खानु लागि त निकै कुद्नु पो पर्छ। अनि चक्लेट खाने ठाउँमा पुगिन्छ।
अनि हामीलाई सबभन्दा मेन भनेको भोलिन्टियरिङको थियो, भोलिन्टियरिङ हाम्रो क्लियर भयो। एकजना तर यस्तो छ, यो भुसीबाट यस्तो हाम्रो त 2 नम्बर वडा कार्यालय जाने मान्छेहरू त कता कता घुमेर फेरि हाइवे आएर यता कुद्नुभन्दा त तिनीहरूलाई त्यो सर्टकटमा हानिकन हिँड्नै जित्छ, हाइवे हिँड्नै जित्छ होइन।
त्यहाँसम्म आउने नि प्रभुजी, त्यहाँसम्म आउने चेकिङ गर्दैन।
होइन, बाटोहरू त होइन, अब यस्तो नि बाटोहरू त छिर्ने ठाउँ छ कि अरू ठाउँ पनि, तर त्यति साह्रो चाहिँ
कहाँ उता चेक पोइन्टमा
अब यहाँ सुन, त्यो चोर बाटो थाहा हुने हामी लोकलले मात्रै हो कि बाहिरकोलाई थाहा हुँदैन नि, ठुलो बाटै कुद्छ।
नगोला होइन। जस्तै यो गोलचौरदेखि त्यो उसबाट यस्तो यहाँ निस्किन्छ क्या, त्यो उसमा तपाईँको ठ्याक्कै भाटेमा निस्किन्छ।
हजुरले जति पनि छ नि यो एरोको विषयमा पनि कति दर्शकहरूलाई थाहा नहुन सक्छ रनरहरूलाई होइन, त्यसको बारेमा प्रश्न पारौँ।
ठिक छ। हामीले यो 11 किलोमिटरको डिस्टेन्समा चाहिँ जहाँ पनि अलिकति मान्छेलाई दुविधा हुने, म यता पो हो कि बा होइन कि भनेर कन्फ्युजन हुनसक्छ, त्यस्तो हुँदै चाहिँ हामीले यस्तो एरो राख्दै हुन्छौँ है।
ओके, त्यसमा गाइड पाउँदैन हजुर, एरोको आधारमा हिँड्नु पर्यो।
यो
हो, ओके
एरो पनि हुन्छ, त्यो यसो बाङ्गो टिङ्गो हुँदै हाम्रो भोलिन्टियर नबसेको ठाउँमा एरो हुन्छ।
ओके
अर्को कुरा रनरहरू म कति किलोमिटर अब कुद्नु बाँकी छ त, यो तपाईँहरूले 8 देख्नु भने अब मैले पुग्नुपर्ने डिस्टेन्स 8 किलोमिटर बाँकी रहेछ भनेर बुझ्नु पर्यो।
ओके ओके,
अर्को कुरा यो 1 देख्यो भने अब चाहिँ मेरो कुद्नु बाँकी 1 किलोमिटर मात्रै रहेछ भनेर बुझ्नु पर्यो।
1 किलोमिटर म आइपुगेँ भने
हामीले सुरुमा 10,
यसको आधारले पनि
शुक्रबार दिनै रोक्नुपर्छ होला होइन?
9, 8, 7, 6, 5, 4 हुँदै गएको छौँ। त्यसले गर्दाखेरि अब हामी त्यो तरिकाले गएको छौँ।
राम्रो नि
हजुर।
यो देख्नु भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मैले पुग्नुपर्ने दूरी त्यति रहेछ भनेर बुझ्नु पर्यो।
शुक्रबार दिनै नाप्नुपर्छ किलोमिटर।
ल,
लास्टमा।
लास्टमा
यहाँ हाम्रो प्रभु अध्यक्षज्यूले चाहिँ हजुरहरूलाई यो एरोको विषयमा चाहिँ प्रश्न पारिसक्नु भएको छ।
होइन, नापेर साइन गरेर राख्नुपर्छ होइन। त्यो याद त भ्याइँदैन कि नाप्नु, नाप्ने ध्यान त भ्याइँदैन नि त।
यसको एरोमा लेखेको आधारले पनि हजुरहरूले चाहिँ जति पनि हजुरहरू धावक धाविका ज्यूहरूले चाहिँ यो हेरेर चाहिँ एरोमा लेखेकोलाई चाहिँ हजुरहरूले आधार मानेर रन गर्नुहोला भन्न हामी चाहन्छौँ।
गर्दैन।
यो मेनले पाइहाल्यो, अरू आउनेले भनेको फेरि निलो पनि छ, अरू पनि भोलिन्टियर छ भेस्ट।
बनाउनु बाबु
अब पानी बाँड्नेलाई पनि भोलिन्टियर भेस्ट छँदैछ होइन। यहाँ जसले आयो तिमीले पायो भेस्ट, अब यता तिमीहरूलाई
एकछिन एकछिन, अब त्यो छोडौँ न, त्यो अरू गरौँ न, नेक्स्ट टाइम छोडौँ न।
ल, यहाँ चाहिँ भेस्टहरू डिस्ट्रिब्युसन भइरहेको अवस्था छ। ल, यहाँ अर्गनाइजरको भेस्ट चाहिँ यहाँ हाम्रो के अरे भेटन क्लबको होइन, भेटन टिमको चाहिँ हाम्रो बद्री थपलियाज्यूको नेतृत्वमा चाहिँ उहाँहरूलाई यो अर्गनाइजरको भेस्ट चाहिँ वितरण गर्दै हुनुहुन्छ।
पछाडि पनि देखाइदिनु।
यो चाहिँ ठाउँ ठाउँमा उहाँहरूले चाहिँ गाइडको लागि हामीलाई चाहिँ सहयोग गर्नुभएकोमा उहाँहरूलाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। भेस्ट चाहिँ यहाँ भोलिन्टरीको लागि चाहिँ हाम्रो रुबेन तामाङज्यूलाई चाहिँ हस्तान्तरण गर्दा चाहिँ उहाँको टिमलाई चाहिँ डिस्ट्रिब्युसन गर्नको लागि।
यो भने यो मात्रै होइन, यो कति कुरा हुन्छ
ल, यहाँ हाम्रो भतिजलाई धन्यवाद।
यो चाहिँ अर्गनाइजर भनेको चाहिँ रातो, यो चाहिँ भेटनको आयोजक भएकोले गर्दाखेरि आयोजक हो त्यो चाहिँ।
ए यो चाहिँ अरनिको हस्पिटलले गरेको।
यो पनि अरण्यको नै हो।
ए
फेरि भनौँ त अध्यक्षज्यू, रातो चाहिँ एउटा आयोजकबाट देखियो, चिनियो।
रातो हाम्रो यो कार्यक्रम सफल बनाउनको लागि हामी क्रस कन्ट्री क्लब र मंगलबारे भेटरन क्लबको संयुक्त आयोजनामा यो कार्यक्रम हुँदैछ। त्यसैले गर्दा रातो भेस्ट लाउने जति सबै आयोजक हो।
हजुर,
अनि हाम्रो भोलिन्टियर भाइ बहिनीहरू पनि हाम्रो आयोजक भित्रैको र पनि उहाँहरू स्पेसली भोलिन्टियर, उहाँहरू चाहिँ एकदमै काम गर्ने, निस्वार्थ काम गर्नेहरूलाई हामी भोलिन्टियर भन्छौँ।
यसरी टाढैबाट चाहिँ एउटा पहिचान, एउटा चिन्न सकौँ भन्ने उद्देश्यले चाहिँ यो भन्नुभएको होइन?
हामी पहिचान उहाँहरूलाई चाहिँ ब्लू कलरमा हामीले उहाँहरूलाई शान्ति होइन, एकदम कुल भएर काम गर्नु भनेर चाहिँ उहाँहरूलाई भोलिन्टियर ब्लू गरिदिएका छौँ।
हजुर,
हामी रातो चाहिँ अलिकति एग्रेसिभ हुन सकिन्छ है।
ल, यो हाम्रो अध्यक्षज्यूले चाहिँ भेस्टको बारेमा हजुरहरूलाई प्रश्न पारिसक्नु भएको छ।
एउटा छाना तिमीलाई
यो हेरेर पनि हजुरहरूले चाहिँ केही प्रतिक्रिया दिनु नभुल्नु होला।
गाइड